नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय, आफ्नै एउटा नाम होस् आफैलाई चिनाउने, जीवनका पानाहरूमा आफ्नै होस् परिचय, आफ्नै होस् परिचय। जन्मेर बन्छ यहाँ नाता र परिचय।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय।
हेलो, को बोलेको? किन फोन गरेको यति राति? फोन गरिसकेपछि बोल्नु पर्दैन?
यति राति को हुन सक्छ?
तेरो मुखबाट सबैभन्दा पहिला त यो दिदी भन्ने शब्द बन्द गर। त जस्तो घटिया सोच भएको मान्छेका लागि नाता र सम्बन्धको कुनै अर्थ हुँदैन। नाम भने विश्वास। मेरो बहिनीको चोखो समर्पणमाथि विश्वासघात गरिस् तैँले।
नाता र परिचय, नाता र परिचय।
हजुर, कहीँ न कहीँ केही न केही त पक्कै छ। विश्वासको कुरालाई आधार मान्ने हो भने यो घटनामा उसको पनि संलग्नता हुन सक्छ।
उसको मात्र होइन सरिताजी, यस्ता प्रकारको घटनामा धेरैजनाको संलग्नता भएको पुष्टि हुन्छ। सरिताजी, यो विषयमा सायद तपाईँको परिवारको सदस्यहरूसँग पनि सोधपुछ गर्नुपर्ने हुनसक्छ। तयार भएर बस्नुहोस् है।
तपाईँ ढुक्क हुनुहोस् डिएसपी साहब, यो घटनाको छानबिनमा हाम्रो परिवारको तर्फबाट तपाईँलाई पूर्ण सहयोग रहनेछ।
हस् त, thank you very much सरिताजी।
हस्, पक्कै आउँछौँ हामी। Thank you.
के भयो दिदी?
कसको फोन? हाम्रो परिवारको सदस्य, सहयोग, मैले त कुरै बुझिनँ नि। कसको फोन दिदी?
भन्नुहोस् न दिदी, के कुरा हो?
बहिनीको घटनाको छानबिनको क्रममा हाम्रो परिवारको सदस्यमाथि पनि सोधपुछ हुन सक्छ अरे।
हाम्रो परिवारको सदस्य को? कसरी दिदी?
किन, कहाँ, कसरी केही पनि थाहा छैन। यदि मेरो अनुमान गलत होइन भने सायद अंशु हुन सक्छ।
किन के टेन्सन भयो वकिल साहब?
टेन्सन नभएको त मान्छे नै हुँदैन, होइन र म्याडम? यो मान्छे भन्ने जातै यस्तो, कहिल्यै सन्तुष्ट हुँदैन। बिना टेन्सनको त मान्छे नै देख्दिनँ म। कुनै न कुनै दौडमा हरेक मान्छे लागिरहेको हुन्छ। अब तपाईँलाई नै हेर्नुहोस् न, सरितालाई हराएर आफू जित्न चाहनुहुन्छ। अब मलाई नै हेर्नुहोस् न, तपाईँलाई जिताएर पैसा कमाउन चाहन्छु।
तपाईँको कारण जेसुकै होस्, तर मैले कुनै पनि हालतमा सरितासँग हार्नु भएन। जित्नु हुँदैन त्यसले मलाई, यति मात्र थाहा छ।
तपाईँलाई जिताउने जिम्मा मेरो, तर यसको बदलामा मैले के पाउँछु?
किन पारिश्रमिक पाएको छैन तपाईँले?
छ म्याडम छ, तर केस अलिक कम्प्लिकेटेड छ, अलिक गाह्रो भयो नि। Please madam,
खेलको अन्तिम चरणमा आएर मैदान छोडेर भाग्ने खेलाडी होइन म। भन कति चाहियो?
तपाईँले पाउने प्रपर्टीको 50%।
ओके, डिल पक्का। पहिला जितेर देखा।
तँ जतिको पढे लेखेको युवा त लोभमा फस्छ भने त्यो पनि प्रेमको घटिया नाटक गरेर। भन, कस्तो लोभमा फसिस् त? कसले गर्यो यो सब? किन गरिस्? किन गरिस् भन, किन गरिस्?
मलाई कसैले प्रयोग गर्यो।
सरिताजी, यो विषयमा सायद तपाईँको परिवारको सदस्यहरूसँग पनि सोधपुछ गर्नुपर्ने हुनसक्छ। तयार भएर बस्नुहोस् है।
समयले किन म माथि यति ठूलो परीक्षा लिइरहेको छ, केही बुझ्नै सकिरहेकी छैन। जीवन जिउने क्रममा कहिले उकाली कहिले ओह्राली, आरोह अवरोह धेरै आउँछन्, थाहा छ, तर यति धेरै अप्ठ्याराहरू मेरो जीवनमा मात्र आएका हुन् त। समस्याहरूसँग भागेर हिँड्ने मान्छे होइन म, तर किन हिजो आज समस्याहरूसँग डराइरहेकी छु म? किन किन डराइरहेकी छु म समस्याहरूसँग? किन?
थाहा छ, हामीलाई दुःख नहोस् भनेर तपाईँ एक्लै बसेर रुनुहुन्छ। मनभित्रको पीडा छोप्नलाई अध्यारोको सहारा लिनुहुन्छ तपाईँ। किन दिदी, किन गर्नुहुन्छ यस्तो? तपाईँले यसरी अध्यारोलाई साथी बनाएको देख्दा सहन सक्दैन मेरो मनले।
अनि तैँले पनि आँसु लुकाएर मलाई सम्झाएको मेरो पनि मनले हेर्न सक्दैन मेरो भाइ। मलाई थाहा छ भाइ, त मलाई जति माया गर्छस् त्योभन्दा बढी माया गर्थिस् त बहिनीलाई। बाहिर झगडा गर्थिस् त बहिनीसँग, तर तिमीहरू दाजु बहिनी बिचको प्रेम एकदमै गहिरो थियो। एकले अर्कोलाई एकछिन देखेन भने छटपटाउँथ्यौ तिमीहरू। तैँले आफ्नो बहिनी मात्र होइन, मिल्ने साथी पनि गुमाएको छस्। भाइ, तँ र ममा फरक यति छ, म त कमसेकम अँध्यारोलाई साथी बनाएर भए पनि रोएकी छु। तैँले त पीडा गुम्साएर राखेको छस् आफ्नो मनभित्र। जति सक्यो रोइदे भाइ, ताकि तेरो मनको पीडा आँसुसँगै बगेर बाहिर जाओस्। त्यसले आउने जीवन बाँच्न सजिलो हुन्छ, तँलाई पनि र मलाई पनि।
दिदी, एउटा प्रश्नले सधैँ सताइरहने भयो।
कस्तो प्रश्न भाइ?
हाम्री बहिनी सभ्यता किन यति कमजोर भएकी होली? यही प्रश्नले घरिघरि सताउने भयो दिदी, जीवनभरि।
तैँले गरेका जस्ता धेरै प्रश्नहरूको जवाफ उसैसँग लिएर गए भाइ। के गर्नु, हाम्रो भाग्यमा लेखिएको दुर्भाग्यको हरफ सम्झेर चित्त बुझाउनु पर्छ अब हामीले। छोडेर जानेहरू त गइहाल्छन्, बाँच्नेहरूले जसरी पनि बाँच्नुपर्छ भाइ जीवन।
मनभित्रको पीडा मनभित्रै जलाउँदैछु, आफन्तको भिडमा परिचय गुमाउँदैछु। भित्रभित्र किन मेरो मन जलिरहेछ, आफन्तको भिडमा आफ्नै परिचय हराइरहेछ।
आँसु पुस भाइ, अब सधैँ यसरी नै रोएर बस्ने हो भने
संसारमा
तेरो पढाइमा डिस्टर्ब हुन्छ, नरो।
एक्लै लाग्छ हजारमा, किन छैन मसँग आफ्नै परिचय, किन छैन मसँग आफ्नै परिचय।
भाइ, के भयो तँलाई? किन अँध्यारोमा बसेको? घर आउन पनि निकै ढिलो गरिस्। आमा बुवालाई राम्रोसँग पठाइस्?
पठाएँ दिदी, राम्रैसँग जानुभयो। सहरमा पढ्न बसेकी कान्छी छोरी गुमाएर जानुभएको छ। बुवा आमाको लागि योभन्दा ठुलो चोट अरू के नै हुन सक्छ र दिदी? साह्रै गरुङ्गो मन लिएर जानुभयो। गाडीमा बसुन्जेलसम्म पनि ओभाना थिएनन् बुवा आमाका आँखाहरू।
स्वास्थ्य राम्रो छैन आमाको, खै कसरी सम्हाल्नुहुन्छ आफूलाई? गाउँमा छर छिमेक र आफन्तलाई के जवाफ दिनुहुन्छ होला? हे भगवान, हाम्रो बुवा आमालाई समयले दिएको यो चोट सहने शक्ति देऊ। भाइ, एउटा कुरा भनौँ तँलाई, अंशु घर नआएको यतिका दिन भइसक्यो, लिन जानु पर्दैन?
दिदी, घर हो यो उसको। यो घरमा यत्रो ठुलो घटना घट्दा पनि नआउने मान्छेलाई म किन जानु लिन?
हिजो के भयो, अंशुले हिजो के गरी, त्यो ठुलो कुरा होइन भाइ। भोलि गएर अंशुलाई एकपटक राम्रोसँग सम्झाएर लिएर आइज घरमा। अंशुले दिने खुसी आमाको अनुहारमा मैले देखेकी छु। त्यो खुसी तँ पनि महसुस गर भाइ। त्यसैले भाइ प्लिज एकपटक अंशुको माइतमा गएर लिएर आइज अंशुलाई यहाँ। आमा भन्दैछ ऊ, यो घरको अस्तित्वलाई अगाडि बढाउने नयाँ परिचयलाई जन्म दिँदैछ उसले। त्यसैले भगवानले दिएको यो खुसीलाई खुसी खुसी स्वीकारेर लिएर आइज भाइ अंशुलाई।
ठिकै छ दिदी, अब यो घर परिवारको खुसी नै अंशुमा देख्नुहुन्छ भने दिदीको वचनलाई नकार्न सक्दिनँ म। हस् दिदी, म 2-4 दिनपछि जान्छु अंशुलाई लिन। अलिकति अफिसको काम छ, त्यो सकेर जान्छु।
दिजु चिया।
हेलो छोरी,
आमा नमस्कार।
भाग्यमानी भएस् छोरी, भाग्यमानी भएस्। के गर्दैछौ तिमीहरू अचेलभरि?
हामी ठिक छौँ आमा। तपाईँलाई बुवालाई कस्तो छ? सन्चै हुनुहुन्छ नि आमा?
खै के भनौँ र बा, सन्चो छ भनौँ कि बिसन्चो छ भनौँ। मन एक तमासको हुन्छ, जतिसुकै चित्त बुझाउँ भने पनि यो मन मान्दै मान्दैन। झन् यो चाडबाडमा त खै सबैको घरमा दसैँ आयो गयो, हामीलाई भनी दैव लाग्यो छोरी, के गर्नु।
आमा, आमा हो तपाईँ हाम्रो, हामीभन्दा जान्ने सुन्ने हुनुहुन्छ। जे लेखिएको थियो त्यो भइसक्यो। यसको मतलब मैले त्यो घटनालाई बिर्सिनुहोस् भन्न खोजेकी होइन आमा, तर आफूलाई सम्हाल्नुहोस् है। आमा, बुवा कता हुनुहुन्छ? फोन लागेको छैन बुवाको।
खै गाउँघरतिरै हुनुहुन्छ होला, उहाँलाई पनि सम्हालिनै गाह्रो भएको छ। के कुरा गर्नु र छोरी, पहिला जस्तो बोल्नुहुन्न, एकोहोरो टोलाइरहनुहुन्छ। घरबाट बाहिर निस्केपछि घरमै आउन नपरे हुन्थ्यो जस्तो गर्नुहुन्छ, कसैसँग बोल्न नपरे हुन्थ्यो जस्तो गर्नुहुन्छ। के गर्नु, पिरै पिरले भित्रभित्र गुम्सिनु भएको छ तिमीहरूको बुवा।
त्यसो भनेर कहाँ हुन्छ र आमा? सम्हाल्ने र सम्हालिने तपाईँहरू नै हो। छोडेर जानेहरूको पिरमा बस्ने हो भने त बाँच्न गाह्रो हुन्छ। मन दह्रो पार्नुहोस् र बाँच्नुहोस् आफ्नो बाँकी जीवन।
हुन्छ छोरी हुन्छ, तिमीहरू पिर नलिनु।
पिर लाग्छ नि आमा तपाईँहरूको। कहिलेकाहीँ त सबै छोडेर तपाईँहरूसँगै आएर बसौँ जस्तो लाग्छ, तर के गर्नु आमा? अब तपाईँहरू पनि यतै आउनुहोस्, छोडिदिनुहोस् त्यहाँ, सँगै बसौँ। बुवासँग सल्लाह गर्नुहोस् आमा।
तिमीहरूलाई पो सहरमा बस्ने बानी लागेको छ छोरी, हामी त त्यो सहरमा बस्नै सक्दैनौँ। हामीलाई यो गाउँ नै प्यारो लाग्छ छोरी, के गर्नु। भयो बा भयो, दुःख गरेर गाउँमै जीवन काटिराखेकै छौँ, अब कति नै बाँचौँला र हामी। छोडिदेऊ छोरी छोडिदेऊ, हामी यो गाउँमै हुर्क्यौँ, यो माटोमै हुर्क्यौँ, हामी अब हिँडै मर्छौँ, छोडिदेऊ।
आमा, बुवा आएपछि छोरीले फोन गरेकी थिए भनिदिनुहोस् है, बुवाको फोन लाग्दैन। हस् आमा, अहिले राख्छु है, आफ्नो ख्याल गर्नुहोला।
ल बा ल, बहिनीलाई भाइहरूलाई राम्रो ख्याल गर्नु है। अहिले म फोन राख्छु, ल छोरी ल।
दिजु, दिजु, आमालाई त हजुरले सम्झाइस्यो, तर हजुरलाई कसले सम्झाउने? हजुर पनि आफ्नो बारेमा ख्याल गर्छ्यो।
तिमी छँदैछौ नि मलाई सम्झाउने, होइन र?
दिजु, हजुरले पीडा लुकाएर हाँसेको बुझ्न सक्ने भएकी छु म पनि। मनभरि पीडा लुकाएर अरूलाई सम्झाएको प्रष्ट देखिन्छ हजुरको अनुहारमा। हजुरले आमालाई सम्झाएको जस्तो सम्झाउन त सक्दिनँ म दिजु, तर यति मात्र भन्न सक्छु दिजु, हजुरको पनि पुरै जीवन बाँकी छ, त्यो चाहिँ हजुरले नबिर्सिसोस् है।
थाहा छ शान्ति मलाई, तर समय र भाग्यभन्दा बलियो कोही छैन, केही छैन। हेरौँ यो जिन्दगीले कता डोर्याउँछ। जिन्दगीले जता डोर्यायो त्यतै लाग्ने त हो नि मान्छेको जीवन। अनि मलाई त सजिलै भन्यौ बहिनी तिमीले। तिमीले पनि त आफ्नो बारेमा सोच्नुपर्छ नि। आफ्नो बारेमा सोच्ने बेला भएको छ अब तिमीले।
हिजोसम्म त धेरै सोच्थेँ म आफ्नो जिन्दगीको बारेमा, तर अहिले त सोच्नै छोडिदिइसकेँ। होला नि केही न केही, कोही न कोही तय भएको। हजुर जस्तो दिजु पाएकी छु, हजुरको साथ पाएकी छु, हजुरको माया पाएकी छु। अहिलेलाई मलाई त्यति भए पुग्छ दिजु, अरू केही पनि चाहिँदैन।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय,